नमस्कार, म नारायण सापकोटा। आज सेयरपुर च्यानलमा मैले खास गरी यो सेयरपुर च्यानल चाहिँ एउटा एजुकेसन प्रोभाइड गर्ने हिसाबले सेयर बजारमा चाहिँ एजुकेसन बढी महत्त्वपूर्ण हुन्छ। खास गरी टेक्निकल एनालाइसिस र कम्पनीको फन्डामेन्टल कुरा र बजारको मनोविज्ञान। अब इन्भेस्टरहरूको गतिविधि अहिले कस्तो छन् भने इन्भेस्टरहरूले उनीहरूले गरिरहेका इन्भेस्टमेन्टका उनीहरूसँग कुरा गर्ने देखि चार्ट, प्राइस चार्ट हेर्ने, कम्पनीको अवस्थाको फन्डामेन्टल साइड कति स्ट्रङ छ कति कमजोर छ भनेर खोज्ने काम चाहिँ महत्त्वपूर्ण हुन्छ। सेयर बजारमा चाहिँ अध्ययन सबभन्दा महत्त्वपूर्ण कुरा हो। जसले सबभन्दा बढी अध्ययन गर्छ, जसले चाहिँ बढी प्र्याक्टिस गर्छ किनबेचमा को अब भनौँ लस कम गर्ने र नाफा बढाउने प्रयास गर्छ, त्यसैले कमाउने हो। अब त्यसको लागि दुईवटा तरिका हुन्छन् सेयर बजारमा, एउटा ट्रेड गर्ने सर्ट टर्मको, एउटा इन्भेस्ट गर्ने। र ट्रेड गर्नको लागि चाहिँ बढ्दै गएको सेयरहरूको मूल्य किन्ने हो र त्यो चाहिँ प्राइस चार्ट महत्त्वपूर्ण हुन्छ नेपालको सेयर बजारको सन्दर्भमा भन्दाखेरि। अन्तर्राष्ट्रिय बजारमा त घट्दाखेरि घट्नेतिर गएर, बढ्दाखेरि बढ्नेतिर गएर कमाउने हो। र अर्को चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ त्यो कम्पनीले कति कमाउँछ, त्यसको म्यानेजमेन्ट कस्तो छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। अर्थतन्त्र कुन रूपमा गइरहेको छ, अर्थतन्त्र बलियो हुँदै गएको छ कि अथवा भविष्य कस्तो देखिन्छ भनौँ, एउटा भविष्यको इन्डिकेटर हो सेयर बजार भनेको। अब अर्थतन्त्र आगामी दिनमा राम्रो हुन्छ, देश बलियो हुँदै जान्छ, प्रगति हुँदै जान्छ भने सेयरको मूल्य बढ्दै जाने हो। अब र अनि सेयरको मूल्य बढ्दाखेरि पनि त्यो मूल्यले चाहिँ अर्थतन्त्र सुधारमा, कुल राष्ट्रिय उत्पादनमा सहयोग पुर्याउने हुन्छ। त्यसले बजारमा डिमान्ड बढाउँछ र अर्थतन्त्रलाई सहयोग गरेको हुन्छ सेयर बजारले। अर्थतन्त्र बढेर मात्रै सेयरको मूल्य बढ्ने होइन कि सेयरको मूल्य बढेर सेयर पनि अर्थतन्त्र वृद्धिमा, कुल राष्ट्रिय उत्पादनमा सहयोग पुग्ने हुन्छ, डिमान्ड बढ्ने हुन्छ। त्यस कारण अब सेयर बजारमा लगानी गर्दाखेरि गर्नु भनेको त्यो सेयर बजारको एउटा सानो सेयर होल्डर हुनु हो, त्यसको धनी हुनु हो र रिस्क लिने क्षमता भनौँ। सेयर बजारमा फेरि त्यो रिस्क लिने, मैले चाहिँ कमाउँछु भनेर मात्रै सेयर बजारमा लगानी गर्ने होइन, गुम्न पनि सक्छ है भन्ने हिसाबले र त्यो गुम्दाखेरि पनि फरक नपर्ने पुँजी मात्रै सेयर बजारमा लगानी गर्ने हो। धेरै ठुलो रिस्क लिने, ऋण लिने कुराहरू चाहिँ गरेर सेयर बजारमा लगानी गर्ने होइन। अब तर अब ऋण लिएर लगानी गर्दा ब्याज तिर्नुपर्ने हुन्छ। ब्याज तिर्दाखेरि त्यो चाहिँ बजार सेयर होल्ड गरेको छ, सेयरको मूल्य बढेन, रिटर्न आएन, डिभिडेन्ड आएन भने गाह्रो हुन्छ। यी सबै यावत कुराहरू समेटेर मैले चाहिँ यो सेयरपुर च्यानल खास गरेर नेपालको सेयर बजार केन्द्रित छ, तर यसको अर्थ अमेरिकाको सेयर बजारमा को कुराहरू पनि मैले राख्ने गर्छु र अरू राजनीतिक कुराहरू पनि यो भिडियोमा पर्ने गर्छन्। अब केही भिडियोहरूको उदाहरण मैले यो यहाँ पेस गरेको छु। अब जस्तो भनौँ, अब अहिले पछिल्लो इन्टरभ्यू चाहिँ विष्णुप्रसाद सापकोटासँग गरिएको कुराकानी भयो। उहाँ चाहिँ स्टक ब्रोकर आफैले खोल्नुभएको, स्टक डिलरमा काम गर्नुभएको, सेयर बजारमा पनि लगानी गर्नुभएको विष्णुप्रसाद सापकोटाको भिडियो भयो। मार्जिन लेन्डिङसँग सम्बन्धित कुरा, अहिलेको बजारको रिसेन्ट कुरा, अर्थमन्त्री विष्णु हुनुभएपछि विष्णु पौडेलले बोल्नुभएका कुराहरू। अनि अब मैले चाहिँ यो भनौँ न, अब कस्तो भने यो चाहिँ अब जस्तो कुन वाणिज्य ब्याङ्कको सेयर मूल्य कति बुलिस छ भनेर चार्ट प्रस्तुत गरेको भिडियोहरू होइन। अब यो अब ब्याङ्कहरूका कुराहरू यो भिडियोहरूको म सरसर्ती अब यहाँ चाहिँ अब रिसेन्टली हेर्ने हो भने चाहिँ अब 20 माइक्रो फाइनेन्सको रिटर्न अन इक्विटी आरओई 10% भन्दा माथि छ भनेर 47वटा माइक्रो फाइनेन्स कम्पनी छन् नेपालको सेयर बजारमा सूचीकृत। त्यसमा चाहिँ 10% र त्योभन्दा बढी रिटर्न अन इक्विटी भएका कम्पनी 20वटा मात्रै छन्। अनि त्यसको मैले प्राइस चार्टसहित त्यो कम्पनीहरूको यो एउटा भिडियो बनाएको छु। यसरी चाहिँ अब अहिले चाहिँ अब रिसेन्टली अपलोड गरेको भिडियो राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री, विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेस महामन्त्री, विष्णु पौडेल अर्थमन्त्री होइन। अब यसरी न्यु रोडकोमा को कुरामा चाहिँ भएको विवादको भिडियो, अनि स्वर्णिम वाग्लेको भिडियो, अब नेप्से बुलिसमा भएको पोजिसनमा भएको भिडियो मैले बेला बेलामा राखिरहेको छु केही दिनमै। अनि यस्तो गरेर यो चाहिँ अब जस्तो मिनेन्द्र रिजालको भिडियो, सूर्य थापा केपी ओली प्रधानमन्त्री का भिडियो, अब विष्णु पौडेलको भयो। अनि त्यसपछि काजु खेती कसरी गर्ने भन्ने कुराहरू, अनि जनस्वास्थ्यविद डाक्टर सुरेश तिवारीको भिडियो, बाढी पहिरोपछि आउने रोगका बारेमा उहाँले बोल्नुभएको छ। अब नेप्से 2257 हुँदाखेरि कुन कम्पनी बुलिस थिए, कुन बेरिस थिए भन्ने कुराहरू। त्यसपछि अब यो हरेक क्षेत्रमा उच्च रिटर्न भएका 10 कम्पनीको रिटर्न भनौँ, 10 उच्च भन्दा 10% भन्दा बढी रिटर्न अन इक्विटी भएका कम्पनीहरू चाहिँ मैले क्षेत्रगत रूपमा एक एकवटा छानेर यहाँ एउटा छुट्टै भिडियो बनाएको छु। अनि अब यो भनौँ न अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोली प्रहार भएपछिको एउटा भिडियो यो। अनि नेपालका अरबपति विनोद चौधरीको यो कुराले चाहिँ बोल्नुभएको, सेयर बजारसँग मौद्रिक नीतिसँग बोल्नुभएकोमा बाइटमा मैले एउटा भिडियो बनाएको छु। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, अब रिटर्न अन इक्विटी 10% भन्दा माथि भएका वाणिज्य ब्याङ्कहरू कुन कुन हुन् भन्ने भिडियो यो भयो। अनि कमोडिटी मार्केटमा चाहिँ किन चाहिन्छ नेपालमा भनेर एउटा लयर हाम्रो रपेश पोखरेलजीले मुद्दा हाल्नु भएको छ सर्वोच्च अदालतमा, उहाँसँग गरिएको भिडियो। अर्थमन्त्रीले बोलेका कुरा, के अरे गभर्नरले बोलेको, महाप्रसाद अधिकारीले बोलेका कुरा, ब्याङ्करले राखेका कुराहरू, त्यसपछि अब के अरे मुकुल ढकालले बोलेका कुराहरू। अब यहाँ चाहिँ यो चाहिँ राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक मनमोहन श्रेष्ठले चाहिँ अब कठोर मौद्रिक नीतिले चाहिँ लगानीकर्ता डुबे, मरणासन्न भए, अब चाहिँ नरम नीति चाहियो भनेर बोलेका कुराहरू होइन। अब यस्तै उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल, पूर्व अध्यक्ष राणा लगायतले बोलेका कुराहरू, विनोद चौधरीको बाइट भयो। अब गभर्नर र अर्थ सचिवका भिडियोहरू होइन। अब यो सूर्य थापाजीले संसदमा सहकारी सम्बन्धी छानबिन कमिटीले गरिरहेका कामहरूको भिडियो भयो है। यिनै यावत कुराहरू समातेर जस्तो अब सेयर कर्जाको क्याप हटाउनुपर्छ भनेर वकिल रपेश पोखरेलले हाल्नुभएको मुद्दाको विषयमा उहाँसँग गरिएको कुराहरूको भिडियो भयो। र नेप्से चाहिँ 5500 पुग्नुपर्छ भन्नुभएको छ दिवाकर वशिष्ठले, यो भिडियो भयो। अब अमेरिकाकै कम्पनीहरूमा को चाहिँ पुलिस कम्पनीहरूको मा चाहिँ भिवाप लगाएर चार्ट प्राइस चार्ट कस्तो देखिन्छ भनेर एउटा भिडियो भयो। 10 मध्ये 9 सेयरमा चाहिँ कमाउँछु भनेर भन्नुभएको छ रमेश थापाजीले नेपालको सेयर बजारमा, उहाँसँग गरेको भिडियो भयो। अब यी यस्तै भिडियोहरू धेरै राजन सिंह भण्डारीका भिडियो गरिएको कुराहरू, रवि लामिछाने, सुमना श्रेष्ठ, नरबहादुर थापा अर्थविदसँग गरेको कुराहरू र भनौँ न अब डाक्टर भरत थापा अनि स्टक ब्रोकर कृष्णगिरी, प्रकाश शरण महत र दिनेश हुमागाई, वर्षमान पुन, गभर्नर महाप्रसाद अधिकारी, रवि लामिछाने र अब अमेरिकामा नै आएर अमेरिकादेखि नेपालमा चाहिँ लगानी कसरी लग्ने भनेर सक्रिय एनआरएन प्रहलाद केसीसँग गरिएको कुराकानी, उहाँको यहाँ नेपाल अमेरिकामा भएको व्यवसायसँग सम्बन्धित नेपालमा लगानी कसरी लग्ने भन्ने विषयमा गरिएको कुराकानी, यी यावत यी भिडियोहरू एउटा उदाहरण हुन्। अब मैले नरबहादुर थापाले चाहिँ राष्ट्र ब्याङ्कको आगामी मौद्रिक नीति नरम हुनुपर्छ भन्नुभएको कुराहरू, अनि मैले चाहिँ एउटा भिडियो बनाएको छु। यो 30वटा आधार देखिन्छ नेपालको अर्थतन्त्रमा सेयर बजार चाहिँ मूल्य बढ्ने कुराहरू भनेर यो भिडियो बनाएको। प्रकाश शरण महत, अब मैले अरू बनाएको चाहिँ यो सेयर बजारसँगको चार्ट भिडियोहरू गरेर, अनि अब सेयरपुर पुस्तकको चाहिँ अडियो पनि यहाँ फ्री सुन्न सक्नुहुन्छ तपाईँहरूले, यसमा केही के गर्नु पर्दैन। अनि यसमा यो चाहिँ अब हाइड्रो पावर कम्पनीहरूको चाहिँ 90 मध्ये 22वटा कम्पनीहरूको चाहिँ सेयर मूल्य बुलिस छ भनेर भन्थ्यो, यस्तो पनि बनाएको छु मैले। अब यी यावत कुराहरू समेटिएको यो भिडियोहरू हो। तपाईँहरूले यो चाहिँ सब्सक्राइब गर्नुहोला। मैले यहाँ सकेसम्म सबै समेट्ने प्रयास गरेको छु। केही चाहिँ त्यो चाहिँ अब राजनीति भन्ने राजनीतिका कुरा नआउने होइन, आर्थिक क्षेत्रका कुरा र सेयर बजारका कुराहरू मा केन्द्रित च्यानल हो यो सेयरपुर च्यानल। अब यो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र यो भिडियोहरू हेर्नुहोला भन्ने आग्रहको लागि। र अनि सेयर बजारमा लगानीको लागि चाहिँ एउटा इन्फर्म इन्भेस्टर हुनको लागि चाहिँ अध्ययन बढी जरुरी हुन्छ कम्पनीहरूको, र त्यो अध्ययनको लागि चाहिँ यो च्यानल तपाईँहरूले सुन्ने हेर्न गर्नुहुन म अनुरोध गर्छु। हस्, म नारायण सापकोटा भिडियोबाट बिदा चाहन्छु। नमस्ते।